आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइसकेका छौँ। आजको बसाइमा यहाँहरूको साथमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ अनि नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको यो बसाइमा छौँ। भन्ज्याङ चौतारी भन्ने बित्तिकै हो यो चौतारीको कुराकानी भयो। आज चौतारीमा चाहिँ को कसलाई निमन्त्रणा गर्नुभएको रहेछ यो बरपिपलको चौतारीमा होइन भन्ने त्यो मनमा एक किसिमको कौतूहलता यहाँहरूलाई जाग्ने गर्छ। पक्कै पनि त्यही अनुरूप आजको बसाइमा पनि एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रण गरेको छु। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि यसै गरी छारी म्युजिक प्रणालीको सह प्रायोजनमा अगाडि बढेको यो कार्यक्रममा हामी छौँ। यहाँहरू गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ, एउटा राम्रो खालको स्तरीय खालको म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ, यताउति भौतारिरहनु भएको छ भने यहाँहरूको सेवामा यहाँहरूकै साथको लागि चाहिँ अगाडि बढिरहेको एउटा कम्पनी हो सङ्कलन म्युजिक प्रणाली अनि छारी म्युजिक प्रणाली। यहाँहरूले सम्झना गर्न सक्नुहुन्छ 9841019713, 9841019713 सङ्कलन म्युजिक प्रणालीलाई सम्झना गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा पनि हामीले जानकारी गराउनुपर्छ। बेला बखतमा पक्कै पनि हाम्रो कार्यक्रमलाई साथ दिने संस्थाको बारेमा हामीले जानकारी गराइ पनि रहेका छौँ अनि गराउनु पनि पर्छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी भन्ने बित्तिकै आजको बसाइमा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु जो सिन्धुली जिल्लामा जन्मेर सिन्धुली भन्ने बित्तिकै यहाँलाई लाग्न सक्छ ओहो मेरो गाउँ पनि मेरो ठाउँ पनि त्यही गाउँ अनि त्यही ठाउँमा मेरो जन्म भएको त्यही माटो हो मेरो, म जहाँ गए तापनि मैले जन्मथलो त्यहाँ हो, तर म कर्मथलोको रूपमा जहाँ गए तापनि जहाँ भए तापनि मैले मेरो माटोलाई मेरो जन्मभूमिलाई मेरो जननीलाई कहिले भुल्नु हुँदैन भन्ने त्यो हेतुका साथ पनि त्यही ठाउँ अनि त्यही गाउँ त्यही जिल्लामा जन्मिनुभएका एकजना त्यस्तो व्यक्ति अहिले पछिल्लो समयमा विविध गीतहरू गाइरहनु भएको छ अनि गीतहरू सिर्जना गर्दै अगाडि बढिरहनु भएको छ अनि अन्य गीतहरू आउने क्रममा पनि रहेका छन्। हामीले शुभकामना पनि व्यक्त गरिरहेका हुन्छौँ, शुभकामना व्यक्त पनि गर्नुपर्छ। यहाँहरूको साथ छ, यहाँहरूको सपोर्ट छ, यहाँहरूको माया छ, यहाँहरूकै सद्भावको कारण आजको दिनसम्म आइरहनु भएको छ। भोलिका दिनहरूमा पनि अझ अगाडि बढ्नको लागि यहाँहरूको हौसला, यहाँहरूको प्रेरणा, यहाँहरूको गाली र ताली दुवैको साथ चाहिन्छ। यहाँहरूको साथ सहयोग र सपोर्ट भएन भने अगाडि बढ्नको लागि अझ होइन प्रेरणा मिल्नेछ। पक्कै पनि यहाँहरूको साथ सहयोगको खाँचो पनि छ। आजको बसाइमा एकजना त्यस्तो गायक सिन्धुली जिल्ला भन्ने बित्तिकै सिन्धुली जिल्लामा त फलाना फलाना गायकहरू हुनुहुन्छ भनेर विभिन्न नामहरू पनि यहाँहरूले लिन थालिसक्नु भएको छ। ओहो सिन्धुली जिल्लामा जन्मिनु भएको फलानु कलाकार, उहाँको गीत त यो गीत हो भन्ने कुराहरू मनमा लाग्न सक्छ होइन। आजको बसाइमा पक्कै पनि एकजना त्यस्तो युवा ठिटोलाई मैले निमन्त्रणा गरेको छु। ठिटो भन्ने बित्तिकै पनि ओहो फलानु पो हो कि फलानु पो हो कि भन्ने कुराहरू पनि आउन सक्छन्। पक्कै पनि कुनै समय गीत सङ्गीतको अन्तरालमा, गीत सङ्गीतको बसाइमा, गीत सङ्गीतमा हाम फालिरहँदा गीत सङ्गीतमा के देखेर उहाँले हाम फाल्नुभयो, गीत सङ्गीतको त्यो सुरुवातका दिनमा समयको त्यो कुराहरूलाई समेट्दै समयको खर्च होइन, हामी धेरै कुराहरू बुझ्यौँ, धेरै कुराहरू सिक्यौँ, कुन समयमा के गर्ने, कुन समयमा कता मोडिने भन्ने कुराहरूलाई पनि सहयोग गर्दै समयको खर्चै नगरौँ होइन। हामीले जति समयमा यो समयलाई सदुपयोग गऱ्यौँ, जति खर्च गऱ्यौँ, अब केही गर्नुपर्छ, अब केही बुझिसक्यौँ, केही सिकिसक्यौँ, केही जानिसक्यौँ भन्ने त्यो हेतुका साथ पनि त्यो गीत सङ्गीतहरूलाई चाहिँ बजारमा लिएर आउनुभएको थियो। त्यहाँबाट उहाँको साङ्गीतिक यात्रा चाहिँ अगाडि बढ्यो र अहिलेको यो समयमा अहिलेको यो बजारमा विभिन्न गीतहरू आइरहेका छन् र अहिले पछिल्लो समयमा आइरहँदाखेरि अहिले विविध गीतहरू पनि गाइरहनु भएको छ, अन्य गीतहरू पनि सृजित गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। आजको विषयमा त्यस्तो गायक मेरो साथमा हुनुहुन्छ, उहाँसँगै कुराकानी गर्दै भलाकुसारी गर्दै गर्दै अगाडि बढ्छौँ। उहाँकै पक्कै पनि प्रश्नमा अहिले बजारमा विभिन्न गीतहरू आउने क्रममा रहेका छन्। उहाँलाई चिन्नको लागि अझ सहज होस्, उहाँकै आवाजमा सजेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। केही समय अगाडि बजारमा आएको र हालसालै बजारमा अन्य गीतहरू पनि आएका छन् अनि आउने क्रममा पनि रहेका छन्, तर उहाँलाई चिन्नको लागि अझ सहज होस्, केही समय अगाडि बजारमा आएको यो निकै मिठो अनि मनसुने बनेर आएको यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् यस्तो गायक को हुनुहुन्छ भनेर। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ। हेरिरहँदाखेरि कस्तो लाग्यो होइन, यहाँ यो गीतको म्युजिक भिडियो त मैले हेरिसकेको अथवा फलाना दाइले गाउनुभएको, फलानु मेरो मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ अथवा फलाना गायक हुनुहुन्छ भन्ने यहाँहरूलाई मनमा लागि नै सकेको छ। आजको विषयमा आजको दौरानमा अघि नै पनि मैले उद्घोष गरिसकेको छु, भनि नै सकेको छु। कुनै समय ती समयका कुराहरू लगायत अन्य गीतहरू पनि बजारमा आएका छन्। उहाँकै मुखारबिन्दुबाट भन्दाखेरि अझ त्यसले न्याय पाउँछ, अझ मिठास भिन्नै किसिमको हुन्छ। पक्कै पनि आज मेरो साथमा आज हाम्रो यो साथ अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी यो बरपिपलको यो चौतारीमा चाहिँ पक्कै पनि आजको व्यवसायमा एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु। गीत सङ्गीतको क्षेत्रमा म केही गर्न चाहन्छु, गीत सङ्गीतमा म निरन्तर अगाडि बढ्न चाहन्छु। अन्य पाटो त छँदैछ गीत सङ्गीतको अलावा, तर म गीत सङ्गीतलाई चाहिँ निरन्तर रूपमा जबसम्म म रहिरहन्छु तबसम्म गीत सङ्गीतलाई चाहिँ म कहिले भुल्ने छैन, कहिले छाड्ने छैन भन्ने हेतुको साथ लागिरहनु भएको छ। दिल्ली काफ्ले हाम्रो साथमा हुनुहुन्छ, गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायक दिल्ली काफ्ले हुनुहुन्छ। आजको यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँलाई स्वागत छ।
धन्यवाद। भन्ज्याङ चौतारी कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शकहरूमा म दिल्ली काफ्लेको तर्फबाट साङ्गीतिक नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर?
अब सबै राम्रै छ, ठिकै छ, चलिराखेको छ, जिन्दगीहरू दौडिरहेछन् होइन। आफ्नो काम, गीत सिर्जना र समग्र साङ्गीतिक फिल्डमा चाहिँ केही गर्न सकिन्छ कि केही गर्न पाए हुन्थ्यो भन्ने मनसाय बोकेर चाहिँ अगाडि बढिराखेको छु। गीत सङ्गीतसँगै नजिक छु। गीत सिर्जना, गीत बनाउने, लय गर्ने, थेगो बनाउने यस्तै कुरामा लागिरहेको छु।
गाउने, गीत लेख्ने होइन, भाका बनाउने, यी सबै कुराहरूमा चाहिँ यहाँ जे होस् यहाँलाई साथ दिइरहेको छ।
अब समग्र त साथ दिएको छ। यसमा पनि सबैभन्दा यसको चाहिँ म गीत सङ्गीतमा लाग्नका लागि मलाई चाहिँ यो पेसाप्रति र मेरो सिर्जनालाई चाहिँ तिमीले पनि गीत सङ्गीतमा केही गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ सपोर्ट साथ दिने चाहिँ श्रोता दर्शक हुनुहुन्छ होइन। समग्र साथीभाइले नै राम्रो तिमीले गरेको कुराहरू चाहिँ राम्रो छ है बाबु, तिमीले यो क्षेत्रमा चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा हौसला प्रदान गर्ने श्रोता दर्शकको मायाले नै दिनु भएर नै मलाई साथ मिलेको हो, मिलेको छ त्यसरी भनौँ।
कति सालबाट यो साङ्गीतिक क्षेत्रमा हाम फाल्नुभयो?
यो चाहिँ अब तपाईँको गीत सङ्गीत सिर्जना मतलब गीतलाई अघि सङ्गीत पढ्दाखेरि स्कुल लेभलदेखि क्याम्पस लेभल र समग्र हुन्छ नि गीत सङ्गीतलाई चाहिँ बच्चैदेखि अब त्यसै रुचि हुने, तर अब औपचारिक रूपमा चाहिँ दिल्ली काफ्लेको चाहिँ रेकर्डेड आवाज यस्तो छ है, दिल्ली काफ्ले चाहिँ हिजो रेडियोमा सुनेको आवाजलाई सुनेर चाहिँ म पनि यस्तो बन्न पाए हुन्थ्यो होइन, गीत आफ्नो रेकर्ड गराएर चाहिँ अगाडि बढ्न पाए हुन्थ्यो भन्ने मानसिकता बोकेर चाहिँ काठमाडौँ छिरेको चाहिँ म लगभग लगभग 5-7 वर्ष अगाडि हो। 5-7 वर्ष अगाडिको दौडानमा नै मैले चाहिँ अब सुरुमै चाहिँ मैले गीत गरेको थिएँ। लगभग लगभग 5-6 वर्ष भयो गीत सङ्गीतमा चाहिँ औपचारिक रूपमा चाहिँ लागेको। अनि अब
अब दर्शकहरूलाई बताइदिनुहोस् कि भनिदिनुहोस् कि कतिपय दर्शकहरूलाई दिल्ली काफ्लेको पहिलो प्रस्तुति कुन होला भन्ने कतिपयलाई थाहा नहुन पनि सक्ला होइन।
एकदम
अब यहाँको पहिलो यो गीत सङ्गीतको यो क्षेत्रमा हाम फालिरहँदाखेरि के देखेर हाम फाल्नुभयो, कुन गीतबाट चाहिँ यहाँले हाम फाल्नुभयो?
अब यस्तो भयो, अब गीत सङ्गीतमा चाहिँ कसरी भन्दा पनि अब आफूलाई रुचि सबैभन्दा मेन कुरो एउटा रुचि, रुचि सँगसँगै आफूसँग केही कुरा त हुनै पर्यो। त्यत्तिकै गीत सङ्गीतमा केही थाहा नभई, केही पनि आफूसँग ज्ञान नै नभइकन र मसँग स्वर शब्द लय एउटा कुनै आधारै बिना त कोही मान्छे प्रवेश गरेको हुँदैन। र त्यसमा पनि अब सबैभन्दा पहिला स्कुलदेखि क्याम्पसदेखि पढ्दै जाँदा एउटा साथीभाइ गुरुवर्गको सबैको हौसलाले गर्दाखेरि म गीत सङ्गीतमा लागेँ। तिमीले पनि केही गर्न सक्छौ, तिमीले पनि केही गर्यौ भने गीत सङ्गीतमा राम्रो हुन्छ भन्ने हेतुले म अगाडि बढेको। र मेरो चाहिँ पहिलो गीत, पहिलो साङ्गीतिक दिल्ली काफ्लेको चाहिँ रेकर्डेड आवाज है, दिल्ली काफ्ले यस्तो गीत गर्यो, मतलब चाहिँ रेकर्ड गर्यो, मैले यस्तो गीत रेकर्ड गराएको छु है साथीभाइ हो, हजुरले सुनिदिनु पऱ्यो भनेर चाहिँ भनेको पहिलो गीत चाहिँ समयको खर्चै नगरौँ, बोली लाखको हाँसो झन् करोडको, तिम्रो रूपको चर्चै नगरौँ भन्ने गीत हो। मेरो चाहिँ लगभग लगभग 5-6 वर्ष अगाडि मैले रेकर्ड गराएको थिएँ। औपचारिक थालनी मेरो गीत सङ्गीतको त्यहीँबाट सुरु भएको थियो। यसमा चाहिँ तिलकजीले मिठो शब्द लेख्नु भएको छ, बसन्त थापाको लय र देवी घरती दिदीसँग मैले गाएको थिएँ लगभग 5 वर्ष 6 वर्ष अगाडि।
समयको खर्चै नगरौँ भन्ने गीत बजारमा लिएर आउनुभयो।
एकदम।
अहिले कहिलेकाहीँ सम्झिँदाखेरि त्यो गीत तयार पार्नुभयो, तयार पारिरहँदाखेरि कहिलेकाहीँ लाग्दैन यो गीत सङ्गीतमा लगाएर समयको खर्च नगरौँ कि क्या हो जस्तो पनि लाग्दैन कहिलेकाहीँ? के लाग्छ?
अब विडम्बना चाहिँ यही छ, अब अहिले पछिल्लो समयमा गीत सङ्गीतमा समयको खर्चै नगरौँ भनेर गीत सिर्जना गरिरहँदाखेरि कलाकारले धेरै गीत सिर्जना गरिरहने, तर त्यसको चाहिँ मुनाफा कलाकारलाई नआउँदाखेरि चाहिँ होइन मैले कतै यो समयलाई चाहिँ बर्बाद गरेर यो समय गीत सङ्गीतमा लाग्ने समय चाहिँ अरू कुनै ठाउँमा चाहिँ सदुपयोग गरेको भएदेखि म त्यो अलिक अगाडि बढ्थेँ कि भन्ने त हुन्छ। त्यस्तो त्यो अवस्था छ होइन। कलाकारले कति लगानी गरेर कति चाहिँ सङ्घर्ष गरेर गीत निकालेको हुन्छ, तर त्यसको रिजल्ट कलाकारले राम्रो नपाउँदाखेरि गाह्रो त छ। तर पनि आफ्नो निरन्तरता, आफूले चालेको कदमलाई केही गरी चाहिँ अगाडि बढाउनुपर्छ है, श्रोता दर्शकले यसो भन्नुभएको छ, तिमीले राम्रो गर्नुपर्छ, राम्रो सिर्जना गऱ्यो भने भोलि चाहिँ सफल ठाउँमा पुगिन्छ भनेर चाहिँ दिनुभएको एउटा चाहिँ हौसला चाहिँ त्याग्नुहुन्न भन्ने हिसाबले चाहिँ अगाडि बढिराखेका छौँ, बढ्नुपर्छ होइन। जुनसुकै कलाकारले एउटा एल्बम गरिसके पछाडि दुई चारजना श्रोता दर्शक त बस्नु के अरे सुनिदिनुहुन्छ, हुनुहुन्छ। अब उहाँहरूले फेरि दिल्ली काफ्लेको पछिल्लो प्रस्तुति के छ भनेर भन्दाखेरि आफूले त्यो अवस्थामा चाहिँ मेरो मैले छोडिदिएँ, मैले चाहिँ गर्न यो कुराहरूबाट चाहिँ म टाढा भइसकेँ भन्दाखेरि त्यसमा अलिकति छुट्टै खालको हुन्छ। त्यसले गर्दाखेरि गीत सङ्गीतलाई निरन्तरता दिनका लागि पनि कलाकारले आफू जुनसुकै पेसामा आबद्ध भए तापनि एउटा निरन्तरता दिनका लागि काम गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि समयको खर्चै नगरौँ, मतलब चाहिँ गीत सङ्गीतमा चाहिँ समय बर्बाद गर्नु हुँदैन भन्नेतिर नलागौँ कि समय खर्च गर्ने तर राम्रो सृजना गरेर समयको खर्च गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो सुरुवातका दिन हुन त यो गीत सङ्गीतको यो फाँटमा, गीत सङ्गीतको क्षेत्रमा हाम फाल्दाखेरिका ती कुराहरूलाई पनि कुरामा अगाडि बढाउनु पर्छ नै। अहिले सम्म आइपुग्दा कतिवटा गीत गाउनुभएछ, सिर्जना गर्नुभएछ?
अहिलेसम्म चाहिँ मेरो लगभग लगभग मेरो सबैभन्दा पहिला समयको खर्च नगरौँ, दोस्रो सानो तिमीलाई पाउला नपाउला, तेस्रो बाँचे तिम्रै लागि मर्छु, यो संसारलाई के थाहा छ, थाहा छ जुन तारालाई, मैले तिमीलाई सानो कति माया गर्छु, यसमा मैले लय सृजना गरेको थिएँ, रामजी खाटा टिका दिजूले गाउनुभएको। त्यसपछि सानो तिमीलाई पाउला नपाउला मैले नै गाएको, मैले नै लय गरेको। त्यस पछाडि अब अहिले पछाडि पछिल्लो समयमा दुईवटा गीत, यही मुटुमा छौ नमेटिने गरेर यही मुटुमा छौ, मेरो जीवन आँसुमा डुबे नि तिमी सधैँ हाँसी खुसी रहौ। समग्र लगभग लगभग 5वटा जति भए। अब अहिले अरू दुई तिनवटा गर्ने तयारीमा छु। मैले आफूले गाएको चाहिँ 3टा भए र मैले बनाएको चाहिँ 2टा गर्दाखेरि लगभग 5वटा गीतहरू चाहिँ भए। अब फेरि आउने तयारीमा छन्।
अब कुराकानी गरौँ अहिले हालसालै बजारमा आएको होइन, केही समय अगाडि बजारमा आएको गीतको यही मुटुमा छौ।
यही मुटुमा छौ चाहिँ अब यो मेरो म जागिरे जीवनमा व्यतीत भइरहँदाखेरि मैले चाहिँ यो समयको सानो तिमीलाई पाउला नपाउलाको 3-4 वर्षको अन्तरालमा लिएर आएको गीत यही मुटुमा छौ। यो 3-4 वर्षको अवधिमा ग्यापिङमा मैले लिएर आएको गीत यही मुटुमा छौ, नमेटिने गरेर यही मुटुमा छौ, मेरो जीवन आँसुमा डुबे नि तिमी सधैँ हाँसी खुसी रहौ। अत्याधिक श्रोता दर्शकले गीतलाई धेरै मन पराइदिनु भएको र मैले पनि 3-4 वर्षको अवधिमा गरेको सृजना म आफूलाई पनि मैले गर्दाखेरि म आफूले लय बनाएको गीतलाई पनि यसरी मूल्याङ्कन गर्दाखेरि जे होस् साह्रै नमिठो बनाएको जस्तो चाहिँ लाग्दैन। श्रोता दर्शकले राम्रै भन्नुभएको छ। माया श्रोता दर्शकको चाहिँ हौसला पाइराखेको छु। लगभग लगभग 1-1.5 महिना भयो। यो पछि त्यसको साथसाथमै एउटा बनेको गीत अर्को एउटा मेरो साथीले गाउनु भएको छ, पाकेको फल बोटमा। पाकेको फल बोटमा पनि राम्रो भइरहेको छ। अब जस यही मुटुमा छौ श्रोता दर्शकले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, राम्रै छ।
अब यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा घर परिवारको सपोर्ट साथ कस्तो छ, के छ?
अब एउटा राम्रो मान्छे बन्नका लागि या राम्रो सृजना गर्न या जुन चाहिँ काम गर्नका लागि कसैको साथ सपोर्ट बिना कोही मान्छे अगाडि बढ्न सक्दैन। अब हिजो मलाई बुवा मम्मीले होइन, मेरो फ्यामिलीले मलाई यो क्षेत्रमा लाग्दाखेरि लाग्नु हुँदैन है बाबु होइन, अरू नै केही कुरा गर भनेर भन्नुभएको भएदेखि म यसरी आज 5वटा 6वटा एल्बममा होइन, एउटा परिवारको चाहिँ साथ सपोर्ट अब तैँले गर्नु हुँदैन, तैँले अरू नै कुराहरू गर भनिदिनु भएको भएदेखि म 5वटा 6वटा एल्बम होइन आज फेरि अर्को गीत रेकर्ड गर्नलाई, अर्को मेलोडी बनाउनलाई, अर्को चाहिँ गीत गर्नुपर्छ भनेर म लाग्दिनँ थिएँ होला होइन। यो चाहिँ समग्र परिवारदेखि साथी सङ्गत होइन, श्रोता दर्शक सबैको चाहिँ सपोर्ट साथले गर्दा निरन्तरता दिइराखेको छु। सबैको साथ छ र त्यसभित्रमा भन्दा पनि त्योभन्दा पनि बढी साथ फ्यामिलीको छ।
गीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढिरहँदा लागिरहँदा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ यहाँ?
प्रेरणाको स्रोत म यसरी जब गीत सङ्गीतमा यसरी निरन्तरता दिइराखेको छु, एकपछि अर्को सृजना गरेर अगाडि बढिराखेको छु, यसको समग्र मेरो प्रेरणाको स्रोत भनेको म पढेको स्कुल लामपन्टार बहुमुखी क्याम्पस सिन्धुली, जहाँ म शिक्षा पनि आर्जन गर्थेँ, ज्ञान पनि लिन्थेँ, तर गीत सङ्गीतमा लाग्नका लागि तिमीले पनि राम्रो गर्नुपर्छ है भनेर चाहिँ मलाई चाहिँ एउटा हौसला प्रदान गर्ने मेरो गुरुवर्ग साथीभाइलाई म विशेष उहाँहरूको कृपा, उहाँहरूको चाहिँ हौसला, उहाँहरूको चाहिँ साथ सपोर्टले गर्दाखेरि म आज 5औँ 6औँ एल्बम निकालेर चाहिँ म अगाडि बढिराखेको छु। निरन्तरता गीत सङ्गीतमा चाहिँ लागिराखेको छु, उहाँहरूकै कृपा हो। जहाँ शिक्षा आर्जन पनि गरेँ र गीत सङ्गीतमा लाग्नलाई एउटा प्रेरणाको स्रोत पनि मैले त्यहीँबाट पाएको हो।
स्कुललाई सम्झिनुहुन्छ, त्यहाँका गुरुहरूलाई सम्झिनुहुन्छ अब यो बेला दिल्ली काफ्ले स्टुडियोमा आइरहँदा ओहो दिल्ली काफ्लेले गाएका फलाना फलाना गीतहरू छन् होइन, भनिरहँदाखेरि मनमा त्यो कौतूहलता, फलानु गीत चाहिँ गाइदियो हुन्थ्यो भन्ने उहाँहरूको मनमा लागेको होला।
एकदम।
यो बेला कुन चाहिँ गीत गाएर सुनाउने यतिखेर?
यति बेला म आफैले नै सङ्गीत सृजना गरेको यही मुटुमा छौ, यही मुटुमा छौ। मलाई पनि मैले गरेको सृजना मध्ये पनि मनपर्छ, श्रोता दर्शकले पनि मन पराइदिनु भएको छ, राम्रो छ है भनेर भनिदिनु भएको छ सोही गीतलाई। तिमीले छोड्यौ सकिन मर्नलाई, अधुरै भो त्यो सिउँदो भर्नलाई, यही मुटुमा छौ नमेटिने गरेर यही मुटुमा छौ, मेरो जीवन आँसुमा डुबे नि तिमी सधैँ हाँसी खुसी रौ।
यो गीत चाहिँ अहिले बजारमा आएको 1-1.5 महिना जति भयो होइन?
हजुर।
यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ, के छ?
समग्रमा अहिले गीत सङ्गीतको बजारमा पहिला अहिले चाहिँ के छ भने गीत सङ्गीतको अवस्था पहिला आफू सन्तुष्टि हुने हो। आफू सन्तुष्टि भएन श्रोता दर्शक कसरी सन्तुष्टि हुनुहुन्छ र, होइन? अब मलाई मैले मेरो आत्माले जे होस् ठिकै गरेँ, राम्रै गरेँ भन्ने लागेको छ, होइन? म सन्तुष्टि छु, म सन्तुष्टि भएँ भनेर न श्रोता दर्शकले चाहिँ मन पराइदिनुहुन्छ। अब मै दुखी भएर त म कसरी श्रोता दर्शक चाहिँ हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ, रमाउनुहुन्छ मेरो सृजनामा? त्यसले गर्दाखेरि मैले गरेको सृजनामा म सन्तुष्टि छु।
अब यो बेला यो कुराहरू गरिरहँदाखेरि अहिले गीत सङ्गीतमा लाग्ने कलाकारहरूको धेरैको जन्म भएको छ होइन? हरेक घर घरमा टोल टोलमा हामीले कलाकारहरू भेट्छौँ। कस्तो लाग्छ यहाँलाई? अब नयाँ नौला धेरै पनि आउनु नि भएको छ, नआउनु भन्ने होइन, आउनुपर्छ होइन? कतिपय जानेर अथवा नजानेर धेरै अहिले पछिल्लो समयमा अरूको देखासेखीमा आउनु भएको छ।
अब यो यस्तो छ, अब विशेषमा चाहिँ मैले केही गर्न सक्छु, मसँग केही कुरा छ भनेदेखि अरूको सिको गरेर अरूलाई खोजेर अरूसँग पछि लागेर मतलब चाहिँ राम्रो मान्छेसँग नजिक भएर आउनु भयो भने राम्रो, होइन? आफूसँग केही कुरा हुन पर्यो। अब केही कुरै छैन, अब न म गीत बनाउन आउँछ, न गीत लेख्न आउँछ, न चाहिँ स्वर छ, अब कुनै आधार बिना चाहिँ आउनुभयो भने केही पनि छैन, होइन? त्यो जतिखेर आउनुहुन्छ त्यतिखेर हराउन जानुहुन्छ। तर मैले केही गर्नुपर्छ, मसँग यो कुरा छ, मैले गीत लेखेको छु, गीत बनाएको छु, मसँग गीत बनाउने कला छ, गाउने कला छ, मैले कसैसँग राम्रो मान्छेसँग नजिक बन्नुपर्छ, राम्रो मान्छेसँग नजिक बन्यो भने मैले मेरो सृजनाले स्थान पाउँछ भनेर लाग्नुभयो भने त्यो मान्छे भोलि भविष्यमा राम्रो मान्छे बनेर चाहिँ उदाउनुहुन्छ। तर क्षणिक स्वार्थका लागि, होइन, क्षणिक चाहिँ आफ्नो आफ्नो चाहिँ क्षणिक फाइदाका लागि जो मान्छे आउनुहुन्छ, आफूसँग केही कुरा छैन, गीत सङ्गीतलाई केही पनि बुझ्नु भएको छैन भने चाहिँ उहाँहरूले एउटा यो साङ्गीतिक फिल्डलाई चाहिँ धमिलो बनाइदिएर जानुहुन्छ, राम्रो गरेर जानुहुन्न। त्यस्तो मान्छेहरूले चाहिँ राम्रो गर्नुहुन्न। तर बुझेर आउने, सोचेर आउने, मैले केही गर्नुपर्छ, मसँग यो कुरा छ भनेर आउने मान्छेलाई साङ्गीतिक फिल्डमा मैले पनि देख्छु राम्रो सृजनालाई अझै पनि ठाउँ छ।
अब अलिकति फरक कुराकानी गरौँ, किनकि गाउँघरका बस्तीमा आउने जाने क्रम सिन्धुलीगढीतिर कतिको घुमघाममा कतिको जानुहुन्छ, आउने जाने के छ?
अब सदरमुकामको हिसाबले पनि सिन्धुलीगढी, अब मेरो जिल्ला सिन्धुलीगढी भनेर ऐतिहासिक धरोहर मानिएको ठाउँ, होइन? नेपालका हरेक क्षेत्रका नेपाली दाजुभाइहरू त सिन्धुली जिल्ला ऐतिहासिक सिन्धुली जिल्ला भनेर जानुहुन्छ भने म त त्यही ठाउँको मान्छे, त्यही जन्मेको मान्छे, त्यही खोलाको पानी खाएर हुर्केको मान्छे, त्यही सिन्धुलीगढी वनपाखामा चाहिँ घाँस दाउरा गरेको मान्छे। मैले आफ्नो ठाउँलाई त मतलब भुल्ने र बिर्सेर नजाने कुरा हुन्न, होइन? जिल्लाको हिसाबले पनि त्यही ठाउँ, पानी खाएको हिसाबले पनि त्यही ठाउँ भनेपछि त्यो ठाउँलाई आउँछु। समय पुगे ठाउँमा मलाई समय जुरेको बेलामा सिन्धुलीगढी चाहिँ घुम्न डुल्न, होइन, निस्केको छु, निस्किने छु। र साङ्गीतिक सृजनाले पनि सिन्धुली जिल्लालाई चाहिँ भोलि सिन्धुली जिल्लाको मान्छे, सिन्धुली जिल्लामा जन्मिएको मान्छेले यसो गर है भनेर चाहिँ एउटा चाहिँ ऊ बनाउने छु भनेर लागेको छु।
हुन्छ, पक्कै पनि आजको विषयमा गायक हुनुहुन्छ दिल्ली काफ्ले, उहाँसँगै कुराकानी गरिरहेका छौँ। सिन्धुलीका कुराहरू, गीत सङ्गीतका ती कुराहरू छँदैछन्। पक्कै पनि आजको विषयमा हामी सँगै अगाडि बढिरहेका छौँ। यो चौतारीबाट हो यस्तै किसिमका कुराकानीहरू हुन्छन्। हाम्रा गाउँपाखा, उकाली ओह्राली, भन्ज्याङ चौतारी, गाईबस्तु हेर्न जाँदाका ती सानो छँदाखेरि का ती यादहरूलाई पनि स्मरण गराइरहेका छौँ। आजको बसाइ दिल्ली काफ्लेसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्दैछ टिभी टुटीको पर्दामा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी, यहाँहरूको साथमा हामी अगाडि बढिरहेका छौँ। यसै समयमा हेर्दै आउनुभएको छ सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सहप्रायोजन हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने 9841790250 मा यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। कार्यक्रमलाई अगाडि बढाउनको लागि बीचमा साङ्गीतिक विश्रामको पनि आवश्यकता पर्ने गर्छ। बजारमा के कस्ता किसिमका गीत सङ्गीतहरू आउने क्रममा रहेका रहेछन् अनि आउँदै रहेछन् भन्ने कुराको जानकारी यहाँहरूलाई गराउनुपर्छ। त्यही अनुरूप अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी। आजको व्यवसायमा हामी गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ दिल्ली काफ्लेसँग कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। आजको व्यवसायमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ, यो गीत सङ्गीतको माहौलमा अगाडि बढ्दै हुनुहुन्छ, अब आगामी प्रस्तुतिहरू के के छन्? यहाँले अहिले पछिल्लो समयमा गीतहरू गरिरहँदाखेरि सुरुका दिनदेखि आजको दिनसम्म आइपुग्दा यो समयसम्म यहाँसँग साथ सहयोग र ती सहयोगी मनहरू पनि छन्।
अब गीत सङ्गीतलाई अगाडि बढाउँदै जाने क्रममा अब मेरो दुईवटा गीत अहिले बजारमा आइराखेका र त्यसमा पनि अब भर्खरै हेर्न सकेको छु एउटा एकजना आँचल बिराई राणा भाइको शब्दमा मैले सङ्गीत सृजना गरेको छु। सिन्की मुलाको च्वाट्ट पिरो अमिलो सिन्की मुलाको जुन चाहिँ मुहार धपक्क वैशालु ज्यान सपक्क कसलाई हो र सानोले बैंस फुलाएको, यो गीतको पनि रेकर्डिङ बाँकी छ, यसैमा लागिराखेको छु। यसरी नै छन् साथीभाइले लय गरिदिनुपर्छ, लय बनाइदिनुहोस्, शब्द लेखिदिनुहोस्, शब्द यस्तो बनाएको छु भनेर भन्नुहुन्छ, लय गरिदिनुहोस् भनेर चाहिँ भन्ने मनहरू धेरै हुनुहुन्छ।
अब यहाँ मैले जोड्न चाहेँ, यहाँको एकदम जोडी होइन, यहाँहरू दुईजनाको त्यो हलगोरु भने जस्तै जोडी हुनुहुन्छ नि दुईजना।
हजुर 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 हजुर।
अब यतिखेर दर्शकहरूले हेरिरहँदाखेरि ओहो कोचियो भन्ने कुराहरू पनि लाग्न सक्छ। तिलक मगर होइन,
हाम्रो सहयात्रा तिलकजी, हाम्रो घर पनि नजिकै, तिलक मगर समयको खर्च नगराउनुदेखि लिएर अहिले चाहिँ हाम्रो पाकेको फल बोटमा सम्म सिर्जना उहाँले शब्द गर्नुभएको छ। मेरो आत्मीय मित्र, आत्मीय साथी, हामी एकदम घर पनि एकै ठाउँमा, हाम्रो रहन सहन यताउति सबै मिल्छ। उहाँकै सिर्जनामा चाहिँ बनेको गीत पनि मैले सङ्गीत गरेको छु, उहाँले बनाउनु भएको उसमा पनि मैले गाएको छु। हाम्रो यात्रा यसरी रहिरहेको छ। र उहाँले नै एउटा भर्खरै मात्र एउटा शब्द सुनाउनु भएको थियो मलाई, उहाँले एउटा बनाउनु भएको छ, सधैँतिर भो ज्योतिषवालाई देखाउँदा पश्चिमतिर जुर्छ रे, मलाई मन परेको पूर्वतिरको भन्ने शब्द मलाई सुन्नुभएको छ। यो पनि छिट्टै रेकर्ड हुने तयारीमा छ।
यो बेला यहाँले तिलक मगरलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
एकदम हामी साथी, हामी जे कुरा पनि सेयर गर्छौँ होइन, गीत सङ्गीतकादेखि लिएर अन्य कुराहरू पनि
उहाँले यतिखेर सायद कार्यक्रम पनि हेर्दै हुनुहुन्छ।
हेरिराख्नु भएको छ होला। मैले पनि मनदेखि सम्झिन चाहन्छु, एकदम मिलनसार, हामी सामान्य एकदम नर्मल कुराहरू, हाँसो ठट्यौली र मनका हरेक कुराहरू हामी सेयर गर्छौँ। र गीत सङ्गीतका पनि सृजनाहरू उहाँले बनाउनु भयो भने पनि मलाई यस्तो बनाएको छु है, यसलाई यसो गर्नु पऱ्यो भनेर भन्नुहुन्छ र मैले यस्तो लेखेको छु के होला भनेर हामी सहकार्य गरिरहेका छौँ। हाम्रा तन मन सबै कुरा सेयर हुन्छ। मेरो भित्री आत्मीय साथी होइन, मलाई सदैव चाहिँ हाम्रो गीत सङ्गीतमा चाहिँ साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। हामी नजिक छौँ, भोलि पनि नजिक रहनेछौँ। जस मेरो नजिकको मान्छे हुनुहुन्छ, नजिकको मित्र हुनुहुन्छ।
अब एकदम छोटोमा भनिदिनु होला, अहिले पछिल्लो समयमा विभिन्न किसिमका गीत सङ्गीतहरू आइरहँदाखेरि म्युजिक भिडियोहरू पनि अलि फरक, हाम्रो मौलिकता कला संस्कृतिभन्दा अलिक फरक फरक आउन थालेका छन्।
त्यस्तो छ, तर पनि अब जस्तो त्यस्तो गर्नु भएको छ कतिपयले गीत सङ्गीतको मर्म र भावना विपरीतका भिडियोहरू पनि त्यस्तोहरू देखिएको छ। तर पनि मैले मेरो सृजनामा अहिले पाकेको फलबोटमा कति राम्रो सुहाएको कान्छोलाई ढाका टोपी कोटमा, त्यहाँ चाहिँ मेरो चाहिँ एकदम विशुद्ध ढाका टोपी कोटकै लाएर चाहिँ भिडियो बनाइएको र चाहिँ कति राम्रो सुहाएको कान्छीलाई रातो लाली ओठमा भन्ने एउटा टिपिकल शब्दमा चाहिँ गरे
त्यहाँ चाहिँ यो ढाका टोपी दौरा सुरुवालमा त्यहाँ समावेश भएको देख्न सकिन्छ।
भएको छ, देखिन्छ। तर त्यस्तै खालको चाहिँ गीत सिर्जना गर्नुपर्छ, भिडियोमा पनि त्यस्तो भइदियो भने श्रोताले अझ क्याच गर्नुहुन्छ जस्तो लाग्छ, तर पनि त्यो कुराहरू छैन।
ल अब ठिक छ, अन्तिममा छौँ। अब यो बेला दर्शकहरूलाई के भन्नुहुन्छ? कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई, लोकगीत सङ्गीतलाई माया गर्ने मनहरूलाई, दिल्ली काफ्लेलाई माया गर्ने मनहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब जसले यस कार्यक्रमलाई हेरेर बस्नु भएको छ, जसले दिल्ली काफ्लेका सिर्जनाहरूलाई हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, बुझिदिनु भएको छ, जसरी हिजो मलाई गीत सङ्गीतमा लाग्नलाई एउटा प्रेरणाको स्रोत बनेर आइदिनु भयो र भोलिका दिनमा पनि त्यसरी नै हौसला प्रदान गर्नुहुनेछ, गरिदिनु हुनेछ र मेरो आगामी दिनमा बनेका सृजनालाई पनि त्यत्तिकै माया गरिदिनु हुनेछ भन्ने एउटा आशा राखेको छु। र भन्ज्याङ चौतारीमा आएर एउटा चाहिँ यो हजुरले एउटा यो अवसर दिनुभयो मलाई, यो अवसरलाई सधैँ मनैदेखि सम्मान गर्नेछु र मेरो सृजनालाई श्रोता दर्शकले थोरै राम्रा नराम्रा के लाग्छन्, मैले गरेको सिर्जनालाई कस्तो के लाग्छ, एकचोटि हेरेर सुनेर मलाई कमेन्ट गरिदिनु हुनेछ भन्ने।
जहाँ थोरै एक टुक्का गीत पनि गाइदिनुहोस् न एउटा।
मैले पछिल्लो समयमा मैले नै सिर्जना गरेको मेरो अजय नेपाली साथी र देवदीले गाउनुभएको मैले सँगै सिर्जना गरेको पाकेको फल बोटमा।
हुन्छ सुरु।
हाम्रो गौरव छ सानो यसैमा, झिल्के ठिटो नेपाली भेषैमा, पाकेको फल बोटमा कति राम्रो सुहाएको कान्छोलाई ढाका टोपी कोटमा, एक कति राम्रो सुहाएको कान्छोलाई ढाका टोपी कोटमा।
पक्कै पनि हुन्छ। यहाँको भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छु। मेरो निम्तलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद।
पक्कै पनि आजको श्रृङ्खलामा गायक दिल्ली काफ्लेसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रिया, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। आजको यो श्रृङ्खलामा उपस्थित भइदिनु भयो दिल्ली काफ्लेलाई एकदम हृदय धन्यवाद टक्राउन चाहन्छु। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार, स्रष्टा, सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो यो कार्यक्रमलाई साथ दिने संस्था सङ्कलन म्युजिक पार्लरलाई विशेष धन्यवाद टक्राउँदै यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मन, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि दिल्ली काफ्लेलाई पुनः एकपटक धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।